हेलो साथीहरू, सबैजना स्वागत छ मेरो अर्को भिडियोमा है। I hope सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दैछु। अहिले हालसालै नेपालमा के भइरहेको छ सबैजना थाहा होला होइन। त्यसको लागि चाहिँ फुल सपोर्ट छ म विदेशबाट भए पनि होइन। त्यसको साथसाथमा एउटा चाहिँ सानो जानकारी गराउँ कि भनेर म तपाईँहरूलाई यो भिडियो मार्फत बुझाउन गइरहेको छु। सकभर बुझ्ने प्रयास गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानल नयाँ हुनुहुन्छ भने साथ सपोर्ट र सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त। अहिले चाहिँ म हाल क्रोएसियाको मालिन्स्काबाट यो भिडियो बनाइरहेको छु होइन। म खास यहीँ नै काम गर्छु। आजको मेन भिडियोको टपिक चाहिँ के छ भनेपछि जुन कि अब नेपालबाट आउने नयाँ साथीहरू हुन्छ नि, हो उहाँहरूलाई चाहिँ थाहा हुँदैन कि म कसरी विदेश जाँदैछु, विदेश त विदेश, युरोपतिर म कसरी जाँदैछु हो, त्यसको बारेमा हल्का फुल्का जानकारी चाहिँ तपाईँहरूले लिन अति नै आवश्यक छ होइन। कुन भिसामा जाँदै हुनुहुन्छ अनि कुन भिसामा जाँदै हुनुहुन्छ, वर्किङ भिसामा जाँदै हुनुहुन्छ कि, हेलो हाई, कुन भिसामा जाँदै हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो साथीहरू है। कुन भिसामा जाँदै हुनुहुन्छ अनि त्यसपछि सरस्वती तपाईँ आउने लक्ष्य बनाएको देशमा भिसाको प्रोसेस, वर्किङ भिसाको प्रोसेस के के हुन्छ होइन, भिएफएस के हो, अनि त्यसपछि पुलिस रिपोर्ट के हो होइन, पिडिएफ यताउति अग्रम बग्रम फाइलहरू कसरी बनाउने, के बनाउने, यिनी कुराहरू यतावत कुराहरू चाहिँ तपाईँले बेसिकल्ली जान्न आवश्यक छ। अहिले हालसालै घटेको घटना अनुसार चाहिँ मलाई एकजना दिदीले फोन गरेर के भन्नुभएको थियो भने चाहिँ उहाँले मलाई पहिलेदेखि नै फलो गर्नुभएको थियो। पहिलेदेखि नै उहाँले सरसल्लाह लिनुहुन्थ्यो मबाट। मैले चाहिँ जानेको, मैले भोगेको कुराहरू चाहिँ उहाँलाई सेयर गर्थेँ होइन। अब मैले दिएको सल्लाह अनुसार पनि उहाँ चल्नु भएको थियो, तर अब अरू अरूले दिएको सल्लाह अनुसार, मतलब एजेन्टले दिएको सल्लाह अनुसार पनि चलिरहनु भएको थियो। तर एजेन्टले दिएको सल्लाह अनुसार चल्दाखेरि चाहिँ उहाँ एकदम डिपोर्ट हुने अवस्थामा पुग्नु भएको छ। उहाँलाई चाहिँ कसरी ल्याएको रहेछ भने जुन कि तपाईँको उहाँ चाहिँ खास बुल्गेरियाको भिजिट भिसामा आउनुभएको रहेछ होइन। भिजिट भिसामा आउनुभएको रहेछ। तर भिजिट भिसा भने के हो, वर्किङ भिसा भने के हो, हो त्यही भएर मैले भन्दैछु कि यिनी भिसाहरू छुट्याउनुहोस्, यिनी भिसाको बारेमा हल्का अवलोकन गर्नुहोला। यदि भिजिट भिसामा आउनु भएर यहाँ आएर, भिजिट भिसा भनेको घुम्नको लागि मात्रै भिसा हो, काम गर्न पाइँदैन। यदि काम गर्दै हुनुहुन्छ भने चाहिँ पुलिसले भेट्यो भने तपाईँलाई त्यो भनेको अपराध हो, मतलब अपराध भन्दा पनि जो इलिगल हो, त्यो इलिगल काम गर्न पाइँदैन अर्का देशमा होइन। नेपालमै त पाइँदैन, अब विदेशमा अब छुट्टै कुरो गर्नु हो। त्यही भएर भिजा कुन भिसामा आउँदै हुनुहुन्छ भिसा चेक गर्नुहोस् होइन। आउनुभन्दा अगाडि पर्मिटहरू मजाले जाँच गराएर आउनुहोस्, ताकि भोलि आएर यहाँ ऊ नहोस्। उहाँ चाहिँ कसरी आउनुभएको रहेछ भने 6 महिनाको, कुन भिजिट भिसा त 3 महिनाको लाग्छ उसरी होइन। अनि 6 महिनाको भिजामा आउनुभएको रहेछ। 6 महिनाको भिजामा आएपछि उहाँले चाहिँ विदाउट युरोपमा कुन भिसामा आउनुभयो, भिजिट भिसामा जस्तो लागिरहेको थियो मलाई, भिजिट भिसा अथवा कुन भिसामा आएर यहाँ बुल्गेरियामा 2 महिना कि 3 महिना काम गर्नुभएछ इलिगल होइन। उसरी तपाईँको यहाँको प्रोसेस चाहिँ युरोपको प्रोसेस के हुन्छ भने जब तपाईँको कुनै पनि व्यक्ति वर्क पर्मिट लिएर वर्किङ भिसामा आउनुभएको छ भने चाहिँ आएकै समयको लगभग 1-2 हप्ताभित्रमा चाहिँ वर्क पर्मिट मतलब टिआरसी कार्ड एप्लाई हुन्छ। अनि TRC card, temporary residence card apply भएपछि बल्ल काम गर्नको लागि तपाईँ योग्य हुनुहुन्छ होइन। अनि त्यसपछि तपाईँ टिआरसी कार्ड एप्लाई गरिसकेपछि तपाईँको ब्याङ्क एकाउन्ट खोलिन्छ, सबै कुराहरू हुन्छ होइन। अनि त्यसपछि तपाईँ लिगल हुनुहुन्छ। लिगल भइसकेपछि मजाले आफ्नो काम गर्ने हो। अनि त्यसपछि तपाईँले आफ्नो कामको ट्याक्स तिर्ने हो। अनि त्यसपछि तपाईँ सुरक्षित हुनुभयो। तर कुनै पनि कम्पनीले तपाईँलाई क्यासमा काम गराइरहेको छ, तपाईँलाई कार्ड पनि बनाइदिएको छैन भनेपछि ढिला होला, तर तपाईँको चाहिँ अलिकति त्यो इलिगलमा एक न एक दिन समाउँछ पुलिसले है। हो, त्यसमा त दुविधा छैन। हो, त्यही भएर यो इलिगल सम्बन्धी काममा चाहिँ नगर्नु होला, हाम फालेर नआउनु होला, बरु वेट गर्नुहोस्। 1 वर्ष लाग्ने ठाउँमा 3 वर्ष लाग्ला, बरु एकदम जेन्युन होइन, भरपर्दो एजेन्ट, मेन पावर कम्पनी होइन, राम्रो अवलोकन गरेर आउनुभयो भने तपाईँहरूलाई सहज हुनेछ। मेरो चाहिँ एकदम सुझाव पनि छ, अपिल पनि छ है। युरोप भन्दैमा होइन, युरोप भन्दैमा तपाईँ हाम फालेर चाहिँ नआउनु होला, किनभने सोचे जस्तो छैन यहाँ, सबैलाई त्यस्तो हुँदैन पनि। किनभने चाहिँ यहाँ अब मौका पनि जुट्नुपर्छ, भाग्यमा पनि लेखेर लेख्नुपर्ने हुन्छ। अलिकति अब आफ्नो दशा नै त्यस्तै छ भनेपछि त्यस्तो लाग्न सक्छ है त। यति भन्दै अलि बुझ्नु होला अब आउने समयमा होइन, कुन तरिकाले आउँदै हुनुहुन्छ, दायाँ बायाँ साथीहरूलाई बुझ्नु होला।
अब कुनै कारणहरू मलाई पनि सोद्धाखेरि मैले जानेको कुराहरू मैले पनि हजुरहरूलाई सेयर गरिदिनेछु, होइन? हो, त्यही भएर यस्तो बेलैमा डिसिजन नलिनु होला, अलिकति लङ टर्म गर्नु होला। भनेपछि युरोपमा दिन प्रतिदिन नियमहरू एकदम टाइट पनि भइरहेको छ, होइन? हो, त्यही भएर अलिकति बुझ्नु आवश्यक छ है। किनकि यहाँ आएर डिपोर्ट भयो भने तपाईँलाई यहाँ युरोप आएर एक युरोप तपाईँको युरोप आउने सपना छ भने त्यो डिपोर्ट गरिदियो भने तपाईँलाई कति वर्षसम्म सस्पेन्ड हानिदिन्छ, 10 वर्ष हो कि 5 वर्ष हो कि 15 वर्ष हो कि कति वर्ष सस्पेन्ड हानिदिन्छ। अनि त्यति वर्षसम्म तपाईँ युरोपको क्रोएसिया त के, युरोपको कुनै पनि देशमा जान सक्नु हुँदैन, होइन? डिपोर्ट हानिदियो अथवा कुनै कारणवश तपाईँको फिङ्गर प्रिन्ट लिएर तपाईँलाई छोडिदियो भने, होइन? हो, त्यही भएर युरोप जाने सपना चाहिँ चकनाचुर हुन्छ। त्यही भएर लिगल्ली भएर आउनु चाहिँ होला भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल, सबैको दिन शुभ होस्। Okay, bye.